Brought to you by
कपाल हुन्छ थिक, कुनै पनि स्टाइल गर्नुहोस् पिक।
पेप्सोडेन्ट जर्मिचेकले दिन्छ 3 गुणा जर्म अट्याक पावर।
हिमालय टेलिभिजनका लागि फर्सी नेटवर्कको प्रस्तुति।
होइन, आजको दिन के भएको यो? के नपुगे आज यो? पुरै चित्त दुखाएको छ दिनले पनि। ओ कसमे दाई, आज यो के को उपलक्ष्यमा पुरै अँध्यारो भइरहेछ त?
अरे एउटा अर्को चाहिँ अझै थप्नु न आँखामा, अनि अँध्यारो अझ झन् पर्छ।
छैन? अनि के किन पुरै म त अनि पुरै झुम्म परेको साँझ परे जस्तो देखिरहेको छु त।
अरे चस्मा खोल्नु न यार, चस्मा। अनि
पुरै उज्यालो रहेछ त नि। मैले त कालो चस्मा लाउ है मैया विशाल बजारको, नगर्नु है सुर्ता मैया 2-4 हजारको, माया कैले भक्तपुर, माया कैले ललितपुर, माया कैले भक्तपुर, माया कैले ललितपुर भने जस्तो कालो चस्मा ढल्काइदिएको त पुरै अँध्यारो हुँदो रहेछ त। चस्मा ल नलगाइकन नसकिने दिन आयो, बाटो यस्तो भयो नि। ओ चिया साउजी, के हो नि तपाईँको त पुरै बोर्ड त छेपिसकेछ त, चिया चौतारी भन्ने त देखिँदैन। धुलो हेर्नुहोस् त, धुलो। हाम्रो बाटो हेर्नुहोस् न। ए घाम लागे धुलोले छोपिने, घाम लागे धुलोले छोपिने, पानी परे हिलोमा छोपिने, बाटो बैमानी तर नभई नहुने, बाटो बैमानी तर नभई नहुने। हजुर, वान्स मोर, वान्स मोर, ओके ल। हे घाम लागे धुलोले छोपिने, घाम लागे धुलोले छोपिने, पानी परे हिलोमा चोपिने, सडक बैमानी तर नभई नहुने, सडक बैमानी तर नभई नहुने। हेर्नुहोस् हाम्रो सडक यति भद्रगोल छ, अस्तव्यस्त छ। हेर्नुहोस् सडकमै सबै भेटिन्छ। भिख माग्ने, भत्ता माग्ने, सत्ता माग्ने, उफ्रिने, डुक्रिने, हलो जोत्ने, कुद्ने, नारा लाउने, भाषण सुन्ने, ढुङ्गा हान्ने सबै यही सडकमा। मान्छे हिँड्ने, गाडी कुद्ने, गाईले गोब्र्याउने, नेताले खकार्ने सबै यही सडक। व्यापारी कराउने, मान्छे हराउने, बरबराउने, बौलाउने सबै भेटिने यही सडक। सडककै माथिबाट बिजुलीको पोल, बिजुलीको पोलमा बिजुलीको तार, दूरसञ्चारको तारको अलपत्र, ढल खन्या छ, पाइप तेर्स्याएको छ, के मात्र गरेको छैन। सरर मोटर हिँड्न मिल्ने बाहेक सबै छ यो सडकमा। सरर गाडी कुद्न मिल्ने बाहेक सबै छ यो सडकमा। सडकमा हेर्नुहोस्, धान सुकाइन्छ, पराल सुकाइन्छ, बल गुडाइन्छ, क्रिकेट खेलिन्छ, फुटबल खेलिन्छ, अनेक थोक गरिन्छ यही सडकमा। बर्खा लागेपछि त भैँसी आल खेलाउन पनि मिल्छ। हेर्नुहोस्, भैँसी बाटामै आल खेलाउन पनि मिल्छ। तर काठमाडौँको बाटो चाहिँ फराकिलो भएको छ, बाटो चाहिँ फराकिलो भएको छ। फेरि बाटो मात्रै फराकिलो भएको होइन, बाटो बनाउने ठेकेदार, त्यसको कमिसन भेट्ने मान्छेहरूको पेट पनि फराकिलो र ठुलो हुन भ्याएको छ। बिचरा काठमाडौँको बाटो गाडी कुद्दा कुद्दै पिच बाटोमा फस्छ। हाम्रो नेपालमा गाडी कुदाउँदा कुदाउँदै पिच बाटोमै खस्न समेत भ्याउँछ हौ। पिच बाटोमा गाडी फसेको उदाहरण छ, मैले हावा कुरा बोले होइन, कन्फर्म कुरा गर्दैछु। अब हाम्रो बाटो फेरि कस्तो, एउटाले आउँछ पिच गर्छ, पिच गर्ने मान्छेको हात राम्रोसँग सुक्न भ्याएको हुँदैन, अर्को मान्छे काँधमा गैँती बोकेर आउँछ, आउँछ ढक ढक खन्छ, के भयो भनेको ढल मिलाउनु पर्यो नि।
ढल मिलाउने खन्छ, पुर्छ, माथि पिच गर्छ, टालेर ठिक्क पारेर चिटिक्क पारेर हिँड्छ। फेरि अर्को मान्छे यताबाट आउँछ काँधमा गैँती बोकेर, फेरि खन्न थाल्यो, त्यही ठाउँमा खन्छ। के भयो भनेको खाने पानीको पाइप मिलाउनु पर्यो, पाइप मिलाउँछ, टाकटुक गर्छ, त्यो पनि जान्छ। त्यो मान्छे हिँड्न भ्याएको छैन, त्यो सुक्न भ्याएको छैन, फेरि अर्को मान्छे काँधमा गैँती बोकेर आउँछ, फेरि खन्छ। के भयो भने यो चाहिँ अप्टिकल फाइबर बिग्रियो अरे टेलिकमको, त्यही खनेर मिलाउनु पर्यो। सुक्न भ्याएको छैन खन्ने, कामै काम मान्छेहरूलाई, फेरि कामै काम। सडकको यस्तो अवस्था छ, हेर्नुहोस्, सडकको यस्तो अवस्था छ। सवारी चलाउने मान्छेहरूलाई लाइसेन्स, बिल बुक बोक्न अनिवार्य गरेको छ, बोक्नुपर्छ, बोक्नै पर्छ, ट्राफिक प्रहरीको लागि मात्रै होइन। ल ऊ त्यो बाइक अहिले गयो नि उतातिर, बिल बुक थियो कि थिएन कुनै? हेर्नुहोस्, बिल बुक र लाइसेन्स चाहिँ बोक्नै पर्छ, ट्राफिकको लागि मात्र होइन, आफ्नो लागि पनि। गाउँघरतिर मान्छेहरू आफ्नो सवारी चलाउँदा मात्रै होइन, सार्वजनिक बसमा चढ्दाखेरि पनि मान्छे नागरिकता बोकेर हिँड्दो रहेछ। नागरिकता बोकेर हिँड्ने कारण के? फर्केर आउँदाखेरि श्रीमतीले धुलोका कारणले चिन्दैन भनेर ढोकामा देखाउनलाई। होइन, बसमा चढ्दाखेरि त नागरिकता बोक्नुपर्छ भने बिलबुक लाइसेन्स बोक्नु परेन। काठमाडौँको धुलो, त्यसमाथि हाम्रो नेपालको सिँगै सडकको धुलो भनौँ न। एक दिन हाम्रो जेठान साहब आउनुभएछ, पुरै धुलै धुलो, जिउभरि धुलै धुलो। अनि टक्क हेलमेट फुकाल्नुभयो, टाउकोमा त धुलो थिएन। अनि उहाँले भन्नुभयो, ज्वाइँ साहब धन्न यो हेलमेट छ र टाउको जोगिया छ, यो हेलमेट पनि नहुने भएको भए यो टाउको हालत के हुन्थ्यो होला? मैले भने केही पनि हुँदैन थियो, सब ठिकठाक हुन्थ्यो, आल is well भने जस्तो हुन्थ्यो। किन भन्दा हेलमेट नलाउने भने टाउको यो कपालमा धुलोको यत्रो पत्र बन्थ्यो, अनि टक्क सिधै अटोमेटिक हेलमेट, अटोमेटिक हेलमेट बन्छ हाम्रो धुलोले। पुरा यहाँसम्म मात्रै होइन, धुलोको बेफाइदा मात्र छैन। चिया चौतारी साउदी, मेरो एउटा साथीले त बालुवाको व्यापार गर्न थालेको छ आजभोलि। बालुवाको व्यापार कसरी? अब सडकबाट धुलो आएको आइ हुन्छ, अनि त्यो लगेर एकचोटि टकटक्याउँदो रहेछ, टकटक्याउँदो रहेछ, टकटक्याउँदो रहेछ, हरेक महिना एक ट्रक बालुवा त उसले बेच्दो रहेछ त्यहीँबाट। समस्या र गुनासो मात्र गर्ने होइन, जस्तो देश त्यस्तै भेष भने जस्तो अप्ठ्यारोलाई पनि सजिलोमा कन्भर्ट गर्न सक्नुपर्छ। यहीभित्र अपार सम्भावनाहरू छन्, ती सम्भावनाहरूलाई खोज्न मात्रै सक्नु पर्यो, सम्भावनालाई खोज्न मात्रै सक्नु पर्यो। अरू पनि सम्भावना छन्, हेर्नुहोस् काठमाडौँको सडकको अर्को सम्भावना पनि छ, त्यो चाहिँ म अहिले भन्दिनँ, फाइदा हुने विषय छ, हेर्दै रहनुहोस्। एकैछिनमा म त्यो कुरा पनि भन्छु। अहिले चाहिँ अब एकछिन भिडियो देखाउन मन लाग्यो, एउटा भिडियो देखाउँछु, त्यसपछि के छ सम्भावनाहरू त्यो सबै सुनाइहाल्छु।
दुध मिठो छालीको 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 साली ओ साली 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 ओ साली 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 ओ साली साली साली। दुध मिठो छालीको जिसकै मिठो सालीको, दुध मिठो छालीको जिसकै मिठो सालीको, गरियाली छुच्ची हुन्छ, गरियाली छुच्ची हुन्छ, माया मिठो कालीको। साली ओ साली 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 ओ साली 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 ओ साली साली साली। ठगी मिठो जालीको, फुल मिठो मालीको, फुल मिठो मालीको, जोसुकैले जे भनुन्, जोसुकैले जे भनुन्, मस्ती मिठो मतवालीको, दुध मिठो छालीको जिसकै मिठो सालीको, गोरियाली छुच्ची हुन्छ, गोरियाली छुच्ची हुन्छ, माया मिठो कालीको। खेत मिठो बालीको, खेत मिठो बालीको, खाना मिठो थकालीको। खेत मिठो बालीको, खाना मिठो थकालीको। हिजो अस्तिको कुरै छोडौँ, भेट मिठो यसपालिको। दुध मिठो छालीको, जिस्काइ मिठो सालीको। गोरियाली छुच्ची हुन्छ, गोरियाली छुच्ची हुन्छ, माया मिठो कालीको। किरण मिठो लालीको, किरण मिठो लालीको, कार्यक्रम मिठो तालीको। किरण मिठो लालीको, कार्यक्रम मिठो तालीको। ओठ टोकी हाँसिदिनेले चोट मिठो मायालुको।
लेडिज एन्ड जेन्टलम्यान, मतलब जोकतन्त्रको छिमेकी पसले महानुभावहरू र मेरा सम्पूर्ण ग्राहक महानुभावहरू, मैले सडकको कुरा गर्दैछु। यो सडक कसका लागि? सडक कसका लागि भन्दाखेरि विशेष गरी त नेताका लागि पो हो कि जस्तो पनि लाग्छ, किनभने सडक र राजनीतिको बीचमा गहिरो सम्बन्ध छ। सडक र राजनीतिको बीचमा नङ र मासुको जत्तिकै सम्बन्ध छ। राजनीतिक फस्टाएको भनेकै यही सडककै कारणले हो। हाम्रो माग पुरा गर भन्ने, माग पुरा गरिएन भने सडक बोकेर टायरमा जाने होइन, टायर बोकेर सडकमा जाने, टायर बोकेर सडकमा जाने, झन्डा फर्र पार्ने, हाम्रो माग पुरा गर भन्दै टायर सल्काउने, सल्काएर हर्र बल्न थालेपछि पर्र ताली बजाउने, सिटी फुक्ने, हो हल्ला गर्ने, उफ्रिने, हर्क बढाइ गर्ने, माग अगाडि बढाउने, ढुङ्गा इँटा वर्षाइदिए। घरको झ्याल ढोका बलियो बनाउनुको लागि कब्जा किन्न नसक्ने मान्छेले पनि सडक कब्जा गर्न सक्छ गाँठे। यी सब थोक बोकेर उफ्रिएपछि सडक आफ्नै, कोही छेउछाउ आउन सक्दैन। पुलिस चाहिँ छेउमा आयो भने टाप भागिदिने, पुलिस नआउन्जेलसम्म मेरै बाउको सडक, बाउकै छोराको सडक। नारा, अनसन र धरनाले भरिएको छ सडक। सडक नारा, धरना र जुलुसले भरिएको छ। खास भन्ने हो भने सडक र राजनीतिको बीचमा गहिरो लभ, माया, प्रीति बस्या छ। हेर्नुहोस्, यही सडकमा आन्दोलन गर्ने मान्छेहरू प्रधानमन्त्री भए, मन्त्री भए, सभासद भए, सबैको लागि राजनीतिको भर्याङ चढ्ने असल र भरपर्दो माध्यम यही सडक। हेर्नुहोस्, डाक्टर इन्जिनियर बन्नको लागि जाँच दिनु पर्यो, पढ्नु पर्यो, पानाभरि लेख्नु पर्यो, तर नेता बन्नको लागि, सभासद बन्नको लागि पर्दैन। जो जति उफ्रियो त्यही सफल नेता। नपत्यायो अहिलेका नेताहरू हेर्नुहोस् त, सबै उफ्रेर त्यहाँ पुगे। जो जो त्यहाँ पुग्न सक्नु भएन उहाँहरू फेरि सडकमा उफ्रिराख्नु भएको छ। सडकबाट सबभन्दा बढी फाइदा नेताजीहरूले। यदि सडक नहुने भए आन्दोलन गर्न र माग तेर्स्याउन कति गाह्रो हुन्थ्यो होला। जस्तो अहिले छ नि आन्दोलन गर्ने प्याटर्न, सडक बन्द गर्ने प्याटर्न। अब कसैको भाले र अर्को घरको भाले झगडा गरे, एउटा भाले मर्यो, क्षतिपूर्ति तिराउनु पर्यो, बन्द गर्ने सडक क्षतिपूर्तिको लागि। श्रीमान श्रीमती झगडा गरे, श्रीमतीले श्रीमानलाई पुन्युले हिर्काइन्, श्रीमान छलिए, पुन्यु गएर भित्तामा ठोकियो र पुन्यु भाँचियो, त्यसको क्षतिपूर्तिको लागि यही सडक बन्द। डाङ डाङ डुङ डुङ गर्नेहरूको ग्याङ फाइट पर्यो, ग्याङ फाइटमा कोही मर्यो, क्षतिपूर्ति भराउनेदेखि शहीद घोषणा गराउनेसम्मको आन्दोलन गर्ने यही सडक। जति माग पुरा गराउनु पर्ने छ यही सडक बन्द गर्दै सजिलो, देख्नेले पनि देख्छन्, सुन्नेले पनि सुन्छन्। यदि सडक नभइदिएको भए आन्दोलन गर्नेहरूलाई कति गाह्रो पर्थ्यो होला।
कति गाह्रो पर्थ्यो होला आन्दोलन गर्न। हेर्नु, सडक छैन, सडक छैन, बन्द गर्न पाइएन, सम्झिनुहोस्। त्यो बेला के हुन्थ्यो होला, मान्छेहरूले अब सडक बन्द गर्न नपाएपछि दिशा पिसाब बन्द गर्थ्यो होला, मजाले च्यापेर बस्ने, त्यसमाथि पनि ग्यास बन्द गरिदिने, अनि जोसँग माग राख्नुपर्ने हो उसकै छेउमा गएर स्वाट्ट छोडिदिने। पहाडतिरका मान्छेहरूले ठुलो खोलो थुन्ने, माग पुरा गराइनस् भने एकैचोटि छोडिदिन्छु, हत त पारिदिन्छु। तराईका मान्छेहरूले आन्दोलन गर्नु पर्यो, माग पुरा गराउनु पर्यो भने लाम खुट्टे पोको पारेर ल्याउने, ल्याएर अनि सिंहदरबारमा छोडिदिने। नालापानीको युद्धमा चाहिँ बलभद्र कुँवरका सेनाहरूले गरे जस्तो। कति गाह्रो हुन्थ्यो होला सडक नभइदिएको भए आन्दोलन गर्नको लागि। सडक छ त्यसैले आन्दोलन गर्न। अब सडक खासै नेताजीहरूको भाषण गर्ने पनि गजबको ठाउँ। मान्छे जम्मा पार्नु पर्यो, सडक झ्याप्पै बन्द गरिदिने, गाडी चल्नै नदिने, मान्छे गन्तव्यमा जान नपाएपछि एकछिन सुनेर बस्छन्। नेताजीहरूले भाषण गर्छन्, एउटाले अगाडि प्याट्ट लामखुट्टे मार्नलाई यसो पार्ने बित्तिकै सबैले हरारारा ताली पनि खान्छन् नेताजीहरूले। सडक भनेको नेताजीहरूको लागि र राजनीति गर्नेहरूको लागि असाध्यै फाइदाजनक ठाउँ। नेताजीहरूको लागि सडक असाध्यै फलिफाप सिद्ध भएको छ, तर के अरूको लागि कामै छैन? त्यस्तो पनि होइन। गाडी गुडाउनेका लागि, पैदल हिँड्नेका लागि, व्यापारीका लागि, व्यापारीले हेर्नु सटरमा पसल गर्न छोडेर बाटामा गएर पसल गर्छ। कुनै दिन तपाईँले देख्न सक्नुहुन्छ जोगतन्त्रको यो पनि सर्भिस सेन्टर बाटामै आएको पनि हुनसक्छ। दिमागको तार चुडिएर बरबराउँदै हिँड्नेका लागि यही सडक, गोलबेडा फ्याँक्नको लागि यही सडक, पाइप बिछ्याउन यही सडक, बिजुली तार ताङ्न यही सडक, हाछ्यु गर्न, खोक्न, थुक्न, सुर्ती, चाउचाउ, पराग, खोल फ्याँक्न, चुरोटको ठुटो फ्याँक्न, डेटिङ जान, सेटिङ मिलाउन सबै यही सडक। अर्को सबभन्दा मजाको फाइदा त कामदारलाई। पढे लेखेका मान्छेहरू जागिर खोज्दै भौतार्छन्, शैक्षिक बेरोजगार भइयो, बेरोजगार भत्ता दे, बेरोजगार सङ्घ खोल्छन्। धेरै नपढे आनन्दै। काँधमा गैँतिर एउटा चाहिँ साबेल बोकेर बाटोको छेउमा उभियो, ठ्याक्कै कोही न कोही आउँछ जागिर दिनलाई। खानेपानीको हाकिम भए पनि आउँछ, अर्को ढलको हाकिम भए पनि, जो आए पनि खन भन्छ पुर भन्छ, खन भन्छ पुर भन्छ, खन भन्छ पुर भन्छ, गैँतिर साबेल भएपछि काम पाइयो हाम्रो नेपालमा। अर्को फाइदा चाहिँ अस्पताललाई छ। यति धेरै अस्पताल खुलेका छन्, घर घरै पछि अस्पताल खुलेका छन्, मान्छे बिरामी भएन भने समस्या भएन। बाटो धुलो छ, हिलो छ, बिरामी यसै पर्छन्। बिरामी नहुने भने पनि सधैँ मान्छे छ भने पनि गाडीमा हिँड्दा हिँड्दै खाल्टाखुल्टीले गर्दा एक्सिडेन्ट हुन्छ। एक्सिडेन्ट भएपछि त मै हुँ भन्ने मान्छे पनि अस्पताल नगरेर धरै छैन, अस्पताल पुर्याउनै पर्यो दुर्घटना भएपछि। खास भन्ने हो भने अस्पताललाई त फाइदै फाइदा छ। बाटो किन ढिलो बन्छ, सधैँ हाम्रो बाटो किन निर्माणाधीन हुन्छ? यसको कारण छ। कारण हो कमिसन। चौतर्फी कमिसनको खेल छ, चौतर्फी कमिसनको खेल। मतलब ठेकेदारले अरूलाई कमिसन दिन्छ होइन, ठेकेदारलाई कमिसन दिन्छन् मान्छेहरूले अहिले बाटो ढिलो बनाए भनेर। कसले? चप्पल कारखानाले। चप्पल कारखानाले बाटो हिलो छ, चिप्लो छ भनेपछि चप्पल चिप्लेर लड्छ, त्यही बेला चुडिन्छ, अर्को नयाँ चप्पल किन्नु पर्यो। खड्याङ खुडुङ छ, चप्पल बिग्रिन्छ, अर्को किन्नु पर्यो। गाडीको टायरवालाहरूले पनि कमिसन दिँदा रहेछन्। बाटो नराम्रो भएपछि टायर धेरै बिक्यो, गाडीको इन्जिनवालाहरूले, इन्जिन ओइलवालाहरूले सबले कमिसन दिने। त्यति मात्र होइन, औषधि कम्पनीहरूले पनि कमिसन दिन्छन् ठेकेदारलाई बाटो ढिलो बनाए भनेर। औषधि धेरै बिक्यो नि त, त्यस्तो छ कुरा, त्यस्तो छ। साबुनवालाले पनि कमिसन दिँदो रहेछ ठेकेदारलाई बाटो ढिलो बना भनेर। धुलो उठ्छ, लुगा धुनै पर्यो, साबुन धेरै बिक्यो, डिटर्जेन्ट धेरै बिक्यो। चस्मावालाले पनि दिँदो रहेछ फेरि। धुलोको कारणले चस्मै लाउँदिनँ भन्ने मान्छेले पनि यहाँ हेर्नु, यी कहाँ गयो मेरो चस्मा फेरि? यहाँ म प्रमाण देखाउन लागिरहेको थिएँ, अघि देख्नु भएको थियो नि सुरुमै, यो आँखा पुरै अँध्यारो देख्ने गरी चस्मा लगाएको थिएँ। टिस्युवालाको पनि व्यापार बढ्यो। टिस्यु पेपर हुन्छ नि, गयो काममा पुरै धुलोले नचिनिने भएको हुन्छ, यसो पुसपास गर्नु परिगयो। मास्कवालालाई त झन् मालामाल। मास्क कम्पनीहरूले पनि ठेकेदारलाई कमिसन दिँदो रहेछ ढिलो बाटो बनाए भनेर। बाटोको फाइदा अरूलाई मात्र होइन, तपाईँ हामीलाई पनि छ। टिडिक लाउन जान्नु पर्यो कि टिडिक लाइयो भने गजब कमाइ हुन सक्छ यही बाटोबाट।
यो सबैलाई फाइदै फाइदा छ, फाइदै फाइदा छ। यो फाइदा भएको उपलक्ष्यमा अब जोकतन्त्रको यो सर्भिस सेन्टरबाट एउटा अर्को म्युजिक भिडियो है त, घन्काइदिउँ न, घन्काइदिउँ ल।
एक गाउँकी छोरी नक्कली मोरी, पागल बनायो यो दिल चोरी।
यस्तै भनी जिस्काउँछन् मलाई त्यसरी, सोह्र पुगेछु म कसरी, म त लाजले मसकै मसकै। मेरो बारुली, मेरो बारुली, मेरो बारुली कम्मर लचकै, मेरो बारुली कम्मर लचकै, हो मेरो बारुली कम्मर लचकै, हो मेरो बारुली कम्मर लचकै। कहिले लाउँथे शिरको फुल, कहिले हातमा चुरा, सम्झनाको परिधिमा खेल्छन् मिठा कुरा। ओ कहिले लाउँथे शिरको फुल, कहिले हातमा चुरा, सम्झनाको परिधिमा खेल्छन् मिठा कुरा। दिन महिना साल बिते म त भए टुली, मैले पनि लगाइदिए लाउन झुम्के फुली, म त लाजले मसकै मसकै। मेरो बारुली, मेरो बारुली, मेरो बारुली कम्मर लचकै, मेरो बारुली कम्मर लचकै।
लेडिज एन्ड जेन्टलमेन, ओहो डिजराजी, तपाईँ पनि त्यतै बसेर सुनिराख्नु भएको छ। आउनुहोस् आउनुहोस्, यतै आउनुहोस्, तपाईँलाई जोकतन्त्रमै स्वागत छ नि।
ल, thank you very much,
सबै पो अटाइँदैन त, तपाईँ त अटिहाल्नुहुन्छ नि।
thank you.
के छ
ठिक छ समग्रमा।
तपाईँकोमा? यो जोकतन्त्र भन्ने मेरो पसलको नाम चाहिँ कस्तो लागेको छ तपाईँलाई?
अब नेपालमा संसदमा लोकतन्त्रको कुरा हुन्छ, जनताले भोगतन्त्रको कुरा गर्छन्, तर यो पसल चाहिँ जोकतन्त्र रहेछ, माने यो पसलको नामै सुपरहिट छ।
यो चाहिँ नेताहरूको लोकतन्त्रको कुरा, जनताको भोगतन्त्र भनेको समग्रमा जोकतन्त्र हो भन्ने हिसाबमा चाहिँ यो पसलको नामैले हिट खान्छ नि।
अरे क्या बात है।
भने बिस्तारै बिस्तारै बोल्ने क्या साह्रै। ओ चिया साउजी, उहाँलाई चिन्नु भएको छ? फ्रेन्च कट दारी, एउटा हाम्रो ग्राहकहरू, ए उहाँहरूले चाहिँ चिन्नु भएको छ धेरै। अनि जुत्ता दाई, ओ मोटो दाई, उहाँलाई चिन्नु भएको छ? ए उहाँ भने यही बाटोको गीत गाउने मान्छे। आज फेरि संयोगले बाटोकै कुरा गरिरहेको, त्यही भएर तपाईँ पनि ध्यान दिएर ए बाटोको कुरा आयो भनेर सुनेर बस्नु भएको रहेछ। तपाईँको गीत छ नि, तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आएनौ। फुल रोप्ने खालको बाटो कहाँ छ गिरिजाजी? बरु यो गीतलाई यसरी गाएको भए हुन्थ्यो, तिमी आउने बाटोमा धान रोपिदिए तिमी आएनौ।
अब नेक्स्ट टाइम बनाउँदाखेरि चाहिँ त्यसो भन्नु पर्ला। अब बाटोमा फुल नरोपे फेरि गोलबेडा रोप्ने पनि कुरा भएन नि त।
अनि फुल फेरि अब तपाईँ साह्रै बिस्तारै बोल्ने मान्छे क्या, तपाईँ एकदम मृदुभाषी त मृदुभाषी होइन, सुन्दै नसुन्ने गरेको मृदुभाषी भएपछि पनि मजा नआउने क्या। डर लाग्यो क्या तपाईँलाई?
भन्नु लागेको छैन।
अब यहाँ यति धेरै मान्छेहरू हुनुहुन्छ कि तपाईँलाई त्यही कारणले पनि डर लाग्यो कि जस्तो लागेको छ। कसैले केही भन्नुहुन्न, यहाँ सुन्ने हो उहाँहरूको काम। तपाईँको त्यो गीत छ नि, पहिले एकचोटि चाहिँ यसरी पनि गाइन्थ्यो अरे, शान्ति प्रक्रिया पुरा नहुँदाखेरि, तिमी आउने बाटोमा बम राखिदिए तिमी आइन। आर्मीलाई सम्बोधन गरेर गाउनु।
अब बमै बाटोमा राखेपछि कसरी आउने त?
उहाँ चाहिँ हाम्रो डिजराज पौडेल गायक, अब भन्नै पर्दैन क्या। तपाईँ बस्नुहोस्, तपाईँ साह्रै बस्न नपाएर तपाईँ गलेर हो कि साह्रै बिस्तारै बोल्नुभयो क्या।
हो हो, अलिक गर्मी गर्मी पनि भयो कि अलि एसी चलाउनु पर्ने कन्डिसन आयो।
अब बाहिरै तपाईँलाई एसी चलाउनु पर्यो। अनि तपाईँको गीतहरू यसो सुन्छु बडो रमाइलो लाग्छ। जस्तो त्यो एउटा गीत छ नि, सुनैको दरबार, एकचोटि सुनाइदिनु न।
सुनैको दरबार दिन तिमलाई सक्दिन, चोखो माया देउला हजुर, फाटेको मन बोकी सधैँ जिउन सक्दिन, आऊ फेरि सिउला हजुर।
आऊ फेरि सिउला हजुर। खास त तपाईँ त अरुणा लामा नबितिकन चाहिँ गायक हुनुपर्ने मान्छे के खास, किनभने अरुणा लामाको गीत सुन्नु भएको छ नि एउटा, पोहोर साल खुसी फाट्यो जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
कसरी? हजुर, त्यही भएर त मैले मायाले टाल्ने भनेको छु।
मायाले टाल्ने।
अरे क्या
ए त्यही त, तपाईँको गीतमा त छ नि त, फाटेको मन बोकी सधैँ जिउन सक्दिन।
छ आउँछ, आऊ फेरि सिउला हजुर।
अर्को एउटा छ नि तपाईँको के, सुनको पैँचो सुनैले तिरौला, गुणको पैँचो गुणैले तिरौला। त सुनको पैँचो सुनैले तिरौला, गुणको पैँचो गुणैले तिरौला। तपाईँ पल्लोमा बस्नुहोस्, यहाँ हामी फेरि घुमी घुमी बस्नुपर्छ यहाँ।
गाइदिउँ, उभिएर उभिएर ठिक छ,
तपाईँलाई फेरि अर्को मुढा चाहिँ सजिलो थियो कि भन्ने लाग्न सक्छ भनेर।
उभिएर गाउँ कि बसेर गाउँ? यहाँ यसो अडस लगाएर गाउनुपर्छ कि क्या हो, होइन?
ल त्यसो भने मै उठेँ, गाइदिउँ।
गाइदिउँ त म। सुनको पैँचो सुनैले तिरौला, नुनको पैँचो नुनैले तिरौला, छाडी गयो नभन्नु मेरी निर्माया, गुणको पैँचो गुणैले तिरौला।
वाह वाह वाह, क्या छ गीत चाहिँ, बाफ फिलिङ्स चाहिँ छ कि गीतमा।
एक्ज्याक्टली। तर यसको म्युजिक भिडियोलाई पनि राम्रो जज न्याय दिनुभएको छ हाम्रो साउन अधिकारीजीले।
तर एउटा के छ भन्दा नि, तपाईँले एउटा चाहिँ के छ भन्दाखेरि यो गीत तपाईँको एउटा गीतको कारणले नेपालको क्रिकेटलाई अलिक घाटा परेछ भन्ने छ के।
कसरी?
तपाईँले चाहिँ चौकाले चाहिँ हुन्छ सबै जिताउँछ भन्नुभएको रहेछ, छक्का चाहिँ नभनेको कारणले गर्दाखेरि छक्का हानेनन् भन्ने कुरा छ नि त।
हो, मेरो गीत त पहिला तिमी आउने बाटोमा पनि त्यस्तै भयो, बाटोमा फुलहरू कसरी आउने होइन।
हजुर, बाटोमै फुल रोप्नुभयो,
सुनेको दरबार पनि सुनकै कुरा मात्रै हुन्छ। म कहिले
सुनको दरबार फेरि कसले सुनको दरबार चाहिँ दिन सकेका छ अहिलेसम्म?
भए त दिने, नभए कसले दिने होइन। फेरि म कहिले काहीँ सुनको मात्रै कुरा गर्दिनँ, कहिले जुनको कुरा गरिदिन्छु, कहिले उनको कुरा पनि गर्छु नि त, कहिले घुनको पनि कुरा गर्छु, नुनको कुरा गर्छु।
कहिले गुणको पनि कुरा गर्छु।
यो मौका परेपछि यस्तो भयो कि यो अचानक हुन्छ नि, अब यो मन त हो नि वास्तवमा, सबै कुरा उमेरमै गरिन्छ होइन।
मन हो, मन गरिन्छ।
मौका पऱ्यो भने मान्छेले चौका हान्छ भनिन्छ नि। त्यही शीर्षकमा चाहिँ यसको पनि राइटर बी पाण्डे हो, सङ्गीत चाहिँ मेरो आफ्नै हो। एक लाइन गाइदियो तपाईँको लागि,
एक लाइन होइन, दुई तिन लाइन यता सबैको लागि, मेरो लागि मात्रै होइन।
ल सबैजनाको लागि है त।
उता चिया चौतारीको साउजीले अनुहार हेर्नु पर्यो भन्दै हुनुहुन्छ फेरि।
ए मेरो अनुहार हेर्ने, ल ठिक छ। ढुङ्गा खोज्दा देउता मिल्छ मौका परेपछि, मौका परेपछि जितिन्छ हरेकै बाजी, चौका परेपछि मन साटिन्छ उमेरैमा, माया गाँसिन्छ उमेरैमा, हो साँच्चै आँटिन्छ उमेरैमा मायालु।
परेपछि म चौका परेपछि उमेरैमा उमेरैमा आहा आँटिन्छ उमेरैमा आहा।
त्यसपछि आहा हुन्छ,
ए यहाँ चाहिँ आहा हुँदो रहेछ। अब यो सबै तपाईँले गाह्रै सुनाउँदाखेरि पनि तपाईँलाई कष्ट होला कि जस्तो लाग्यो।
कहिले आउँछ होइन, कष्ट हुँदैन गाउनलाई त नो प्रब्लम।
अब पेन ड्राइभ ल्याउनु भएको छ नि होइन?
अहिले पेन पनि छैन, ड्राइभ पनि छैन अहिले चाहिँ तत्काल चाहिँ। तर तपाईँलाई
गफ नदिनु तपाईँ, जोगतन्त्रमा चाहिँ गीत बजाउनु पर्यो होइन, तपाईँ भिडियो लिएर आउनु भएको छ।
तर फेरि यहाँ होइन मोबाइलमा भए पनि भइहाल्छ, केही छैन। अहिले यत्रो ठुलो पाइरेसी छ देशमा, यत्रो ठुलो विकास भइरहेछ पाइरेसी, त्यसले पनि काम गर्छ कहिलेकाहीँ।
ए मोबाइलमा ल्याउनु भएको छ। अब सर्जक आफै पाइरेसीमा डटेर लागेपछि ल ठिक छ, त्यसो भने मोबाइलबाटै भए पनि म जोगतन्त्रमा सबलाई देखाइदिनुपर्छ।
यो टेक्नोलोजीको विकास हो होइन। ल ल ल हो, मोबाइल खै त यताबाट माग्नु पऱ्यो भाइ।
ल्याउनु त मोबाइल, ल्याउनु त मोबाइल उता। ए तपाईँको भाइ, ए भाइ पनि लिएर आउनु भएको रहेछ पुरै तपाईँको त के।
मेरो छ नि मान्छेहरू, मेरा दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ छन् नि त होइन।
ल ल Quality चाहिँ अलि राम्रो आउँदैन है मोबाइलबाट।
ल ठिक छ, thank you very much. Exact quality आउँछ। म पनि हेरौँ कि
ल हेर्नु नि त, यहाँ हाम्रो सबै चिया चौतारी, उता जुत्ता साउजी, कपडा साउजी। ओ कस्मे दाई, डिजायर पौडेलको भिडियो हेर्न आउनुहोस्।
चौका परेपछि
चौका, यहाँ चौका, चौका परे पछि।
मेरो माया तिम्रो जस्तो आँसु दिने हैन, तिमीसँग मेरो कुनै स्वार्थ पनि छैन। मेरो माया तिम्रो जस्तो आँसु दिने हैन, आँसु दिने हैन, स्वार्थ पनि छैन मेरो मायामा। अमृत खोजे विष दियो, विष पनि त पिए। जे जे माग्यौ सबै दिए, तर एक्लो भए।
अनि आजभोलि चाहिँ के गरिराख्नु भएको छ नयाँ के छ प्रोडक्ट?
अब नयाँ चाहिँ कसरी फेरि गीत पनि मेरो रमाइलो रमाइलो टाइपको हुन्छ कि म कहिलेकाहीँ सङ्गीत पनि गर्छु। हुन त सबै गीत मेरो आफ्नै सङ्गीतकारमा आफ्नै हो, गीतको पनि अधिकांश गीतहरू मैले नै लेखेको हो होइन।
सङ्गीत सबै आफ्नै गर्नुभएको छ।
एउटा राजु बराल नयाँ एकदम is very good मान्छे पनि ह्यान्डसम हुनुहुन्छ, गाना पनि राम्रो गाउनुहुन्छ, उहाँको लागि एउटा नयाँ गीत चाहिँ आउँदैछ मेरो शब्द सङ्गीत।
हजुर सुन्नु न त, अब तपाईँ सङ्गीतकार भए पनि गाइहाल्नुहुन्छ क्यारे, सुन्नु न त कस्तो छ।
अब मेन त गायक नै हो, तर पनि कहिलेकाहीँ परेको कहिलेकाहीँ कस्तो हुन्छ नि, यस्तो खालको माया प्रेम हुन्छ गाउँघरमा, हल्ला चाहिँ काठमाडौँ सहरमै हुन्छ, कहाँ चान्चुने ठाउँमा हुँदै हुँदैन होइन, एक लाइन हुन्छ
यो हल्ला चाहिँ काठमाडौँ सहरमा भन्ने चाहिँ उही कोमल ओलीले भने जस्तो होला, हल्ला भो शिवजी तिम्रो मेरो माया पिरिमको। काहीँ हल्लै कसैले गरेको छैन, आफै तिम्रो मेरो माया पिरिमको हल्ला भयो।
त्यस्तो खालको।
सुन्दा यस्तो लाग्छ कि कोमल ओली चाहिँ पार्वतीको पुनर्जन्म हो कि जस्तो लाग्छ।
ओहो हुनसक्छ।
पार्वती सतीदेवीको पुनर्जन्म, कोमल ओली पार्वतीको पुनर्जन्म। महादेव पर्खिँदा पर्खिँदै महादेव आएर बिहे गर्दैनन्, अरू कसैसँग कोमल ओलीले बिहे गर्न मान्नुहुन्न। त्यस्तै होला आज फेरि हल्ला भयो काठमाडौँ सहरमा। ल एक लाइन होइन दुई लाइन
एक लाइन गाउँ है त। तिम्रो मेरो माया बस्यो त्यसै त्यसै रहरमा, तर आज हल्ला भो काठमाडौँ सहरमा। एकदम तिमी अघि बढ्यौ एकदममा पनि, जवानीको जोसमा मायाको सनसनी, तिमी नदीमा सागर प्रेमको नजरमा, हाम्रो माया 1000मा। तिमीले माग्यौ मैले दिएँ त्यसै त्यसै रहरमा, तर आज हल्ला भो काठमाडौँ सहरमा। हो क्या?
गीत चाहिँ बुलेटै रहेछ। त्यो तिम्रो मेरो माया के अरे हाम्रो माया 1000मा भनेको के 1000 चार्ज लाग्यो हो कि?
ओहो क्या बात है। होइन त्यस्तो खालको हजार होइन कि हजारौँ मध्येको only one, only one out of thousands.
ए हजारौँ मध्ये न त तिम्रो हाम्रो माया 1000मा भन्दा त 1000मा बिक्छ किन्न मिल्छ भन्नेको हो कि जस्तो लाग्छ।
अलिकति शब्दमा अलिकति त्यस्तो त के भन्छ त्यसलाई,
भइहाल्छ भइहाल्छ।
प्रतीकात्मक टाइपको होइन, लाक्षणिक अर्थ।
अब तपाईँले यत्रो गीत सुनाउनु भयो, म तपाईँलाई जोक सुनाइदिन्छु यो बाटाकै सम्बन्धमा।
सुनाउनुहोस्।
मापसे चेकिङ भइरहेको छ, हेर्नुहोस्, मापसे चेकिङ भइरहेको छ। एउटा मान्छे मोटरसाइकल कुदाउँदै हेलो होइन, यो बाइक त जाँड लाग्दैन लाग्दैन मान्छेले। प्रहरीले झ्यापसमा त हो यत्रो धेरै रक्सी किन खाएको? स्याप बाध्यता। कस्तो बाध्यता रक्सी खाने? स्याप बोतलको बिर्गे हराएछ। सिद्ध्याउनु पर्यो नि त। अर्को एकचोटि के भएछ भने ट्राफिक सप्ताह चलिरहेको रहेछ, राम्रो ड्राइभिङ गर्ने मान्छेलाई पुरस्कार दिने भनेर प्रहरीहरू बसिरहेका रहेछन्। एउटा मान्छे चाहिँ सिट बेल्ट बाँधेर सर गाडी कुदाउँदै गएको रहेछ, ट्राफिकले झ्याप रोक्यो होइन, त्यसपछि सिट बेल्ट बाँधिराखेको देखेपछि अनुशासित चालक भनेर ठाउँको ठाउँ 5000 पुरस्कार। 5000 पुरस्कार दिएपछि प्रहरीले सोधेछ प्रतिक्रिया लिँदै, तपाईँले यो 5000 पाउनुभयो, यसको तपाईँ के गर्न चाहनुहुन्छ? अनि उसले भनेछ, साप यसबाट चाहिँ मैले सबभन्दा पहिले लाइसेन्स लिन्छु, सबभन्दा पहिले लाइसेन्स लिन्छु।
भनेपछि त आमाले पछाडिबाट भन्नुहुन्छ, ए पुलिस भाइ पुलिस भाइ, यो मान्छेको कुरा नपत्याउनु, रक्सी खाएपछि यसले जे पनि बोल्छ। त्यति हल्ला खल्ला सुनेपछि पछाडि निदाइराखेका बाउ पनि जुरुक्क उठेछ, यसो हेर्छ पुलिस त अगाडि ला। अनि बाउले भन्छ, मैले अघि भनेको थिएँ नि यो चोरीको गाडीमा धेरै टाढा पुगिँदैन भनेर, देखिस्।
लभली।
ल त अब यो लभली लभली कुराकानी पछि तपाईँले लभली लभली गीत सुनाउनु हो, मैले लभली लभली जोक सुनाएँ। तपाईँको उन्नति होस्, फलोस् फुलोस्।
मेरो मात्र नभए यो जोकतन्त्रको पनि उन्नति हुनुपर्छ।
अब हुन्छ, अब यसो गर्नुहोस्, यता उता चिया चौतारीमा गएर तपाईँ चिया खानुहोस्, त्यहीँबाट मेरो गफ सुन्नु होला होइन।
हजुर, त्यहाँबाट
फेरि यहाँ गुनासो आउन सक्छ नि, कसैलाई काखा कसैलाई पाखा गरेर राजा राजेन्द्रले भन्ने गुनासो आउन सक्छ। तपाईँ ऊ चिया चौतारीमा चिया खाँदै गफसफ गर्नु होला होइन।
ओके, ल thank you.
अनि फेरि केही पऱ्यो भने तपाईँलाई मैले फेरि सम्झिहाल्छु, अनि एकछिनमा फेरि फेरि गफ गर्नुपर्छ है। ओके ल। बिचरा डिजाजीलाई भ्रम परेछ, टिभीमा इन्टरभ्यू दिए जस्तो लागेछ होइन। जोकतन्त्रको पसल त गजबै भइसकेछ त, मान्छेहरू टिभी भनेर झुक्किने भइसक्यो। अब कुरै छोडौँ न, अब डिजराज पौडेल स्वयं गायक, चर्चित गायक डिजराज पौडेलले झुक्किएपछि त अब कुरै छोडौँ। यो पसल जस्तै सडक चाहिँ कहिले होला त गजबको, यस्तै मान्छे झुक्क्याउने फिल्मको सडक होला जस्तो लाग्ने। हामी गाली गर्छौँ नि सडकलाई, हेर्नुहोस् सडक भत्क्या छ, धुलो उठ्छ, हिलो हुन्छ, छ्याप छ, यो छ त्यो छ, सडक यस्तो भयो त्यस्तो भयो, थुक्क सडक भन्छौँ नि। बिचरा सडकलाई कति चित्त दुखायो होला। कमजोर पिच बनाइदिन्छन् मान्छेले, टायर बालेर बिगारिदिन्छन् मान्छेले, टायर बालेर बाटो बिगार्ने मान्छे, कमिसन खाने मान्छे, सारा चिज बिगार्ने मान्छे, गाली खाने सडक। कम्ता चित्त दुखाइ रहेछ सडकलाई। एउटा आत्मकथा पठाएको छ मलाई सडकले, सडकको आत्मकथा। यो चाहिँ डोजर मार्फत आएको, डोजर मार्फत आएको सडकको आत्मकथा तपाईँलाई म पढेर सुनाउँछु। यहीँ चाहिँ मैले प्रिन्ट गरेर निकालेको छु। सडकको आत्मकथा हेर्नुहोस्, कम्ता पीडा छ। डियर राजा, डियर कल्याण स्टाइलको, डियर राजा, गणतन्त्रले राजतन्त्रलाई पल्टाए पनि तिमीलाई भुँडी हल्लाउँदै मुन्टो हल्लाउँदै अरूको व्यङ्ग्य गर्दै हाई हाई कमाउने अवसर मिलेको देख्दा खुसी लागेको छ। तर तिमी एउटा राजालाई हेरेर खुसी मानेर के गर्नु? सबैको साझा मेरो व्यथा कसैले बुझ्दैन। म सडकलाई सबैले हेप्छन्, चेप्छन्, थुक्छन्, खकार्छन्, कोतर्छन्, पल्टाउँछन्, उचाल्छन्, थिलथिलो पार्छन्, चाहिँदाको भाँडो नचाहिँदाको ठाडो जस्तो गर्छन्। हेर्नुहोस्, मेरो शरीरमा बेला बेलै घमौरो र लुतो आउने गर्छ। यो भने चाहिँ उक्किने पाल पर्छ नि। उपचार राम्रोसँग हुँदैन। उपचार गर्नेहरूले पनि नेपालका डाक्टरले बिरामीको अपरेसन गरे जस्तो गर्छन्। एउटाले आउँछ भत्काउँछ, पिच गर्न भ्याएको छैन, अर्काले आउँछ फेरि भत्काउँछ। कहिलेसम्म खप्ने यो पीडा मैले? कहिले ब्वाङकी ब्वाङ खन्छन्, कहिले भ्वाङै भ्वाङ पार्छन्, पाप्रा उक्काउँछन्, घाउ बनाउँछन्, यता कोतर्छन्, यता उक्काउँछन्, मलाई विरूप बनाइसके। डियर राजा, त्यति मात्र होइन, मै माथि फोहोरको डङ्गुर थुपार्छन्। बाँसको घना भन्दा अग्लो फोहोरको डङ्गुर मैमाथि बनाउँछन् अनि थुक्क बाटो भन्दै हिँड्छन् मान्छेहरू। चिटिक्क लुगा मात्र लगाएर के गर्नु? तिनको मन कहिल्यै सफा भएन। चिटिक्क लुगा लगाएर मात्र के गर्नु डियर राजा, तिनीहरूको मन कहिल्यै सफा भएन। घरभित्रबाट प्लास्टिकमा फोहोर पोको पार्छन्, फुत्त मेरै ढाडमाथि उत्याउँछन्, कहिले त मेरो नाकैमा पनि पर्छ। डियर राजा, सबैभन्दा भाग्यमानी त न्यु रोडका सालदाई र दरबार मार्गका मालदाई नै हुन्, किनभने त्यहाँ चाहिँ छोटा छोटा लुगा लगाएका युवतीहरू हिँड्छन्। सडक पनि बडो कामुक हुँदो रहेछ यार। एक दिन मैले सोधेँ दाई, युवतीहरूको हिलले टेक्दा त टाउको असाध्यै दुख्छ होला नि। मुसुक्क हाँस्दै नयाँ सडकको मालदाईले भन्यो, हिलले टेक्दा त भाइ अकुपङ्क्चर गरे जस्तो पो हुन्छ। के गर्ने डियर राजा, म त कस्तो कस्तो आफैले आफैलाई चिन्न सकिन। अभागी भनौँ भने म जस्तो भाग्यमानी कोही छैन जस्तो लाग्छ। लाठी मुङ्ग्री मसाल झन्डा बोक्दै नारी निमोठ्दै धाक धम्की र घुर्की लगाउने मै माथि उफ्रिनेहरूलाई ठाउँमा पुर्याएको छु, मन्त्री, प्रधानमन्त्री, सभासद बनाएको छु, न्यु खोज्ने, घुर्की लगाउनेहरूलाई पनि ठाउँमा पुर्याएको छु, तर कहिल्यै पनि उनीहरूले मलाई गुणको पैँचो तिरेनन् राजा, गुणको पैँचो तिरेनन् डियर राजा, गुणको पैँचो तिरेनन्। मेरो व्यथा बुझ्ने यो संसारमा कोही भएन डियर राजा। म लमतन्न परेर सुतिरहने भएँ। म निदाएको बेला मै माथि बलात्कार भइराखेको छ डियर राजा। योभन्दा अगाडि पढ्न सक्दिनँ, साध्यै पीडा। सडकको पनि यस्तो पीडा। सडक बनाउनेहरू जो सडकबाटै उठेर माथि पुगे तिनीहरूले किन यही सडकको वेदनालाई सुन्न सक्दैनन्? सडक बनाउने मान्छे हिँड्नका लागि हो, सडक जनताका लागि हो, सडक ठेकेदारहरूले कमिसन खाने र खुवाउनको लागि होइन। यो सडक जुन सडकमा आन्दोलन गरेर देशमा सभासद, मन्त्री र प्रधानमन्त्री बने, के तिनीहरूले आफ्नो जिम्मेवारी बिर्सेकै हुन् त? जनतामाथिको जिम्मेवारी र यो सडकमाथिको जिम्मेवारी अब कसले सम्झाइदिने? के यो सम्झाउनको लागि पनि फेरि मोदी नै नेपाल आइपुग्नु पर्ने हो? एउटा गम्भीर प्रश्न उत्पन्न भएको छ। यही प्रश्नको साथमा म टक टाइमबाट बिदा हुन्छु। नमस्ते।